स्वागत गर्न चाहन्छौँ हाम्रो यस च्यानलमा। स्टिभ जब्स आधुनिक प्रविधिको संसारका प्रेरणादायी र दूरदर्शी व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो अदम्य साहस, सृजनशीलता र मेहनतबाट संसार परिवर्तन गरे। सन् 1955मा सान फ्रान्सिस्कोमा जन्मिनुभएका जब्सले युवा अवस्थादेखि नै ठूलो सपना देख्ने हिक्मत राख्थे। उनले आफ्ना साथीसँग मिलेर 1967मा एप्पल इन्कको स्थापना गरी प्रविधिको क्षेत्रमा क्रान्ति ल्याए। स्टिभ जब्स सधैँ नयाँ सोच र नयाँ सिर्जनामा विश्वास गर्थे। आइफोन, आइप्याड, म्याकिन्टोस जस्ता उत्पादनहरूले संसारलाई सजिलो, स्मार्ट र कनेक्टेड बनायो। जीवनमा धेरै चुनौतीहरू आए। एप्पलबाट निकालिनु पनि त्यसमध्येको एक थियो, तर उनले हार मानेनन्, बरु अझ बलियो भएर फर्किँदै कम्पनीलाई विश्वकै अग्रणी बनाइदिए। उनको जीवनले सिकाउँछ कि असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। सपना देख्न, जोखिम लिन र आफ्नो मार्ग आफै बनाउन कहिल्यै नछाड्नु पर्ने प्रेरणा उनले दिएका छन्। सन् 2011मा उहाँको निधन भए पनि उहाँको विचार, दृष्टि र सङ्घर्षले आज पनि करोडौँ मानिसहरूलाई अघि बढ्न प्रेरित गरिरहेको छ। त्यसै कारणले पनि आजको हामीले यस भिडियोलाई हाम्रो दर्शक सामु लिएर आउने प्रण गरेका छौँ। स्टिभ जब्स र उनका सहयात्री स्टिभ वोज्नियाकले सन् 1976मा एप्पल इन्कको स्थापना गर्दा उनीहरूसँग ठुलो पुँजी थिएन, तर ठुलो सपना अवश्य थियो। एउटा सानो ग्यारेजबाट सुरु भएको यो यात्राले संसारलाई देखायो कि दृढ इच्छा शक्तिको र नवीन सोचको सम्बन्ध कति ठुलो छ। दृढ इच्छा शक्ति र नवीन सोच भए असम्भव केही हुँदैन भन्ने कुराको प्रमाणित गरेको थियो। जब्सले विश्वास गर्थे कि प्रविधि केवल मेसिन होइन, मानिसको जीवन सजिलो र अर्थपूर्ण बनाउने माध्यम हो। यी सोचका कारण उनीहरूले पहिलो कम्प्युटर तयार गरे, जसले भविष्यमा विशाल परिवर्तनको बाटो खोज्यो। सुरुमा सधैँ चुनौती आए, आर्थिक अभाव, प्रतिस्पर्धी र असफलता, तर जब्स कहिल्यै पछि हटेन। एप्पलको जन्म केवल एउटा कम्पनीको स्थापना होइन, एउटा विचारको विजय थियो। अलग सोच, साहसी बन्ने र नयाँ सिर्जना गर्ने। यसले सिकाउँछ कि सानो सुरुवातले पनि ठुलो प्रभाव पार्न सक्छ। आज एप्पल विश्वकै अग्रणी कम्पनीमध्ये एक बनेको छ, जसले लाखौँ मानिसलाई सपना देख्न र त्यसलाई साकार पार्न प्रेरित गरिरहेको छ। यस कथाले हामीलाई हिक्मत, निरन्तरता, आत्मविश्वासको मूल्य सम्झाउँछ, किनकि महान यात्रा सधैँ सानै कदमबाट सुरु हुन्छ। एप्पल इन्कले विश्वभर जनविश्वास जित्न सफल हुनुको मुख्य कारण यसको स्पष्ट दृष्टि, गुणस्तरप्रतिको प्रतिबद्धता र प्रयोगकर्ता मैत्री सोच हो। यसको सुरुवात स्टिभ जब्सको थिङ्क डिफरेन्ट दर्शनबाट भएको थियो, जसले मानिसलाई साधारणभन्दा फरक र उत्कृष्ट अनुभव दिन प्रेरित गर्यो। एप्पलले सधैँ उत्पादनको गुणस्तरमा कुनै सम्झौता गरेन। आइफोन, म्याकबुक र आइप्याड जस्ता उपकरणहरू आकर्षक डिजाइन, सजिलो प्रयोग र उच्च प्रदर्शनको कारण प्रयोगकर्ताहरूको मन जित्न सफल भए। पटक पटक एप्पलको उत्पादन प्रयोग गर्नेहरूले यसको स्थिरता र भरपर्दोपन महसुस गरेपछि उनीहरूमा गहिरो विश्वास विकसित भयो। त्यसैगरी एप्पलले आफ्नो इकोसिस्टम निर्माण गरेर प्रयोगकर्तालाई एउटै प्लेटफर्ममा सहज अनुभव दिएको छ। फोन, कम्प्युटर, घडी र सेवाहरू बीचको उत्कृष्ट तालमेलले प्रयोगकर्तालाई सुविधा मात्र होइन, सुरक्षाको अनुभूति पनि दिन्छ। गोपनीयतालाई उच्च प्राथमिकता दिनाले पनि एप्पललाई अझ विश्वासिलो र विश्वासयोग्य बनाएको छ। एप्पलको अर्को बलियो पक्ष यसको निरन्तर नवीनता हो। कम्पनीले सधैँ नयाँ प्रविधि र सुधार ल्याउँदै प्रयोगकर्ताको अपेक्षा पुरा गर्ने प्रयास गरेको हुन्छ। साथै उत्कृष्ट ग्राहक सेवा र दीर्घकालीन अपडेटको कारणले पनि यसको विश्वसनीयता मजबुत बनाएको छ। यसबाट सिक्न सकिन्छ कि विश्वास एकैछिनमा प्राप्त हुँदैन। यो निरन्तर गुणस्तर, इमान्दारी र प्रयोगकर्ताप्रतिको समर्पणबाट निर्माण हुन्छ। एप्पलको यात्राले हामीलाई सिकाउँछ, यदि लक्ष्य स्पष्ट छ र काममा निष्ठा छ भने विश्वको विश्वास जित्न अवश्य सम्भव छ। अहिले हामी समक्ष स्टिभ जब्स हुनुहुन्न, तर स्टिभ जब्सले यस विश्वमा सिकाएको व्यापारिक पाठहरू के के छन् भन्ने कुराको विश्लेषण आज हामीले यस भिडियोमा गर्दैछौँ। स्टिभ जब्सको देहान्त भए लगत्तै केही विश्लेषकहरूले जिउँदो छौन्जेल उनले व्यापार व्यवसायको क्षेत्रमा के के सिकाए भन्ने गणनामा व्यस्त भए। उनको देहान्तले प्रविधि उद्योगले ठुलो धक्का महसुस गरेको छ। आखिर यस्तो महसुस किन नगरोस् त? स्टिभले आफूलाई सफल प्रविधि व्यवसायीका रूपमा स्थापित गरे र संसारभर रुचाइएको कम्पनी र उत्पादन बनाउन सफल भए। आखिर के थियो उनमा जसले उनलाई यो हदसम्म सफल बनायो? केही विश्लेषकहरू उनमा रहेको 9 विशेष गुणहरूका कारण उनी यति धेरै सफल भएका हुन्। केही विश्लेषकहरू उनमा रहेका 9 विशेष गुणहरूको कारण उनी यति धेरै सफल भएका हुन्। विश्लेषकहरू भन्छन्, स्टिभका केही कुरामा ध्यान दिने जोसुकै पनि उनी जतिको सफल व्यवसायी बन्न सक्छ। विश्लेषकहरू भन्छन्, स्टिभका केही कुरामा ध्यान दिने जोसुकै पनि उनी जत्तिकै सफल व्यवसायिक बन्न सक्छ। आउनुहोस् ती विशेष गुणहरूको बारेमा चर्चा गरौँ। 1. सृजनशील हुनुहोस्। स्टिभ जब्स प्रविधि सृजनशीलताका लागि समर्पित थिए। एसिया प्यासिफिक आइसिटीका उच्च अधिकारी मोयाद होसेनली जब्सकै भनाइलाई उद्धत गर्दै भन्दछन्, सृजनशीलताले नै नेतृत्वकर्ता र कार्यकर्ता बीचको फरक छुट्याउँछ। कला र विज्ञानको सङ्गम र सृजनशीलताकै कारणले एप्पल र अन्य प्रविधि कम्पनी बीचमा फरक भएको धेरैको धारणा छ र वास्तवमा यो स्टिभ स्वयंले पनि भन्दै आएको कुरा हो। टेलिकम विश्लेषक जन डसन भन्दछन्, स्टिभ पुराना कुरामा कहिल्यै अल्झिएनन्, न त उनी बजारका अहिले के चलिरहेको छ र कम्पनीले के निकालिरहेका छन् भन्नेमा नै दौडिए। उनको नेतृत्वमा एप्पलले धेरै राम्रा सिर्जनाहरू ग्राहकलाई दिए र कतिपय उत्पादनहरू उनले समयभन्दा अघि नै निकालेका थिए। आइडिसी एसिया प्यासिफिकका उपाध्यक्ष ब्रायन मा चाहिँ एप्पल कम्पनी यति धेरै चल्नुको कारण यसको उत्पादन चलाउन सजिलो र आकर्षक हुनु नै भएको बताउँछन्। मा भन्दछन्, एप्पलले प्रविधिलाई रहर लाग्दो खेलौनामा परिणत गरिदियो र प्रविधि यति सफल बन्यो कि संसारले त्यसलाई सहज तरिकाले प्रयोग गर्न सके अनि यी सबैमा स्टिभको हात नहुने कुरै भएन। यता एप्पलका उत्पादनहरूको प्रशंसा गरेर नथाक्ने तान जेजोड भन्दछन्, स्टिभले आफ्नो अन्तर्हृदयले चाहेको चिज दुरुस्तै उत्पादनका रूपमा निकाल्न सक्थे र यदि मसँग कुनै अलौकिक शक्ति हुँदो हो त उनको त्यो कल्पना शक्ति र सामग्री दुरुस्त निकाल्न खोज्ने र कहिल्यै नहार्ने मन साट्न चाहन्थे। 2. भविष्य द्रष्टा हुनुहोस् र आत्मविश्वासी बन्नुहोस्। स्टिभको देहान्त भए लगत्तै फर्स्ट एन्ड सुलिभान कम्पनीका अध्यक्ष डेभिड फिस्टरले लेखे, वास्तविक भविष्य द्रष्टा भएको दाबी गर्नेहरू निकै छन्, तर त्यसको मापन कसरी गर्ने र अरूलाई कसरी द्रष्टा मान्ने भन्ने उदाहरण चाहिँ स्टिभलाई हेरेर थाहा हुन्छ।
निर्णय गर्नको लागि उनी नोकरशाही तन्त्रको लामो झन्झटमा फस्दैनथिए। भित्रबाट आएको अन्तर्मनको आवाजलाई मात्र उनले सुन्थे। उनको मनले चाहेकै चिज बाहिर ल्याउन उनी रुचाउँथे, भलै त्यसको विरोधमा उनको विश्लेषकहरूले उनको अघिल्लोतिर ठूलो तथ्याङ्क अघिल्लोतिर लिएर किन नराखिदिउन्। स्टिभलाई सधैँ थाहा थियो, सधैँ थाहा हुन्थ्यो उनी आफ्नो कम्पनीलाई कहाँ लैजान चाहन्छन्। उनले आफ्नो उत्पादन बजारमा पठाउनु अघि कहिल्यै सर्वे गरेनन्। यसका विपरीत उनीसँगै प्रतिस्पर्धामा उत्रेका कैयौँ प्रविधि कम्पनीहरूले जहिले पनि जुनसुकै चिज निकाल्दा पनि हरेक पटक सर्वे मात्र गरिरहन्थे। इन्सेप्सन भन्ने फिल्मको मुख्य कुरो नै मानिसको दिमागमा कुनै पनि किसिमको विचार रोप्न सकिन्छ र त्यो विचारको माध्यमले उनलाई डोर्याउन सकिन्छ भन्ने हो। र यही कुरा स्टिभले मोबाइल उद्योगमा प्रयोग गरे। आफूले गरेको काममा उनी सधैँ आत्मविश्वासपूर्वक पेश हुन्थे। उनलाई कहिल्यै कुनै उत्पादनप्रति अविश्वास थिएन, भलै ती फ्लप उत्पादनहरू नै किन नहुन्। यदि उनले विश्वास गरेको पर्फेक्ट असफल भयो भने उनी त्यसैमा अड्किँदैनथिए। त्यसलाई अझै सुधार गरेर नयाँ तरिकाले पुनः बजारमा ल्याउँथे। 3. उत्पादन केन्द्रित र प्रयोगकर्ताको अनुभवलाई प्राथमिकता दिनुहोस्। एप्पल कम्पनी ठुलो भए पनि यसका उत्पादन भने निकै थोरै छन्। हाई रिस्क हाई रिवार्ड, उच्च खतरा उच्च नाफा यो कम्पनीको मूल मन्त्र थियो। कुनै पनि उत्पादन असफल भएको खण्डमा कम्पनीले ठुलो घाटा बेहोर्नु पर्थ्यो भने उत्पादन सफल भएको खण्डमा सारा संसारबाट पैसाको ओहिरो लाग्थ्यो। त्यसैले त यो कम्पनी अमेरिकी सरकारभन्दा धनी बन्न पुग्यो कुनै समय। स्टिभको सबैभन्दा राम्रो पक्ष नो भन्न सक्ने क्षमतालाई मान्नेको पनि कमी छैन। ओभम कम्पनीका मुख्य टेलिकम विश्लेषक जन डसन भन्छन्, जब्सका वरिपरि 101 धुरन्धर सृजनशील दिमाग भएका व्यक्तिहरू हुन्थे र तिनले नयाँ नयाँ आइडियाको बमबारी नै गरिदिन्थे। त्यस्ता लोभलाग्दा आइडियाहरूलाई पनि उनले बिना कुनै दया अस्वीकार गरिदिन्थे। यही कारणले एप्पलसँग कम उत्पादन थिए र उत्पादित थोरै वस्तु भएकोले कम्पनीको ध्यान केन्द्रीकृत भयो। यही कारणले कम्पनी सफल भयो। एप्पलले आफ्नो पछिल्ला उत्पादनहरू आइफोन र आइप्याडलाई प्राविधिक रूपमा बढ्ता गजबको बनाउने प्रयोग गरेनन्। प्राविधिक रूपमा उनीहरूलाई टक्कर दिने अरू पनि कम्पनीहरू थिए। बरु त्यसको साटो कम्पनीले प्रयोगकर्ताहरूको सम्पूर्ण अनुभवलाई कसरी सहज र रमाइलो अनुभूत गराउन सकिन्छ भनी ध्यान दिए। युजर फ्रेन्डली डिभाइस बनाएकै कारण एप्पल सबैभन्दा सफल कम्पनी बन्न पुग्यो। 4. कम्पनीसँग गाँसिनुहोस्। कम्पनीसँग गाँसिनुको अर्थ कम्पनीमा भइरहेको हरेक कुराहरूका बारेमा जानकारी लिइरहनु हो। स्टिभ यो मामिलामा निकै अगाडि थिए। उनले आफ्नो कम्पनीको हरेक विभागका प्रमुखसँग प्रत्यक्ष कुराकानी गर्थे। उनले आफ्नो कम्पनीका हरेक समस्याहरूलाई नजिकबाट निहाल्थे। त्यसैले पनि आएका समस्याहरूसँग जुझ्न सक्षम भए। उनी खास समयमा खास खास विभागका प्रमुख र प्रबन्धकहरूसँग नियमित छलफलमा हुन्थे। यसले उनलाई के फाइदा पुर्यायो भने कम्पनीभित्र के भइरहेको छ, कसको धारणा कसप्रति के छ र के हुनुपर्छ भन्ने उनलाई सबै थाहा हुन्थ्यो। धेरैले स्टिभलाई भविष्यद्रष्टा सर्जक मान्छन्। उनी अरूलाई कामप्रति कसरी प्रेरित गर्छन् र कामप्रति लगाव राख्छन् भन्ने कुरा मात्र थाहा छ, तर उनी आफ्ना कामदार बाहेक अन्यलाई पनि प्रेरणा दिने ठाउँलाई सधैँ उपयोग गर्थे। उनीसित सधैँ द्रष्टा डिजाइनर, नेतृत्वकर्ताहरूको टोली हुन्थ्यो र उनलाई थाहा थियो तिनलाई कसरी प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ टोलीका हितका लागि उनले गम्भीर त्रुटिलाई पनि नदेखे झैँ गरिदिन्थे र त्यसलाई पाठका रूपमा लिन्थे र त्यो त्रुटिकर्तालाई सिकाउँथे पनि। 5. सफलताको परिभाषा आफै तय गर्नुहोस्।
अरूको सफलताको परिभाषाबाट जब्स कहिल्यै पनि प्रभावित भएनन्। धेरैले एप्पल कम्पनीलाई असफल कम्पनीका रूपमा परिभाषित गर्थे, किनभने त्यसले कहिल्यै पनि माइक्रोसफ्टलाई उछिन्न सकेन। चाहे त्यो सेयर मार्केटमा होस् या कम्प्युटरको बजारमा होस्, स्टिभले तय गरेको सफलताको मानकमा भने एप्पलले पक्कै पनि सफलताको झन्डा गाड्यो। भलै यसको सेयर मूल्य अन्य कम्पनीको भन्दा कम भए पनि नाफा चाहिँ अन्य कम्पनीको भन्दा निकै ठुलो हुन्थ्यो। त्यो नाफा यति धेरै हुन्थ्यो कि यसले त सबै कम्पनीको मानक नै तोडिदिन्थ्यो। असफलता स्टिभले पनि बेहोरे, तर हार मानेनन्। उनले सन् 1980 को दशक मध्यमा आफैले स्थापना गरेको कम्पनी एप्पलबाट निकालिनु पर्यो। उनीसँग कुस्तर रकम थियो र त्यो रकमले उनी जीवनभर रिटायर पाउन पनि सक्थे, रिटायर्ड लाइफ बिताउन पनि सक्थे। तर उनलाई त्यो मन्जुर थिएन। उनले अर्को कम्पनी नेक्स्ट स्थापना गर्यो। त्यसैले पनि भनिएको होला, असफलताबाट कहिल्यै हरेस खानु हुँदैन। जब नेक्स्ट कम्पनीलाई एप्पलले किन्यो, एप्पलले पुनः उनलाई नै कम्पनीको मुख्य कार्यकारी चयन गर्यो। 6. प्रेरक व्यक्तित्व बन्नुहोस्। सफल व्यक्ति त्यो हो जसले आफ्नो वरपरका व्यक्तिलाई प्रेरित गर्छ भन्ने स्टिभको लिडरसिप मन्त्र नै थियो। उनी भन्थे, कम्पनीको प्रत्येक कार्यकारी अधिकृत र व्यवस्थापकमा प्रेरणा दिन सक्ने हुनुपर्छ र त्यो काममा उनीहरू कुनै न कुनै तवरले सिद्ध हुनुपर्छ र जुन कम्पनीका कामदारहरू उत्साहित हुन्छन् तिनबाट काम पनि उत्तिकै राम्रो लिन सकिन्छ। अप्ठ्यारो अवस्थामा पनि प्रेरणाले गतिलो काम गर्न सक्छ। त्यसको अर्थ स्टिभसँग काम गर्न सधैँ सहज हुन्छ भन्ने कुरा पनि होइन। अस्ट्रेलियामा रहेको कम्पनी क्यापियो आइटीका अधिकृत हेसी भन्छन्, तर एउटै कुरामा ठूलो टोली घोत्लियो भने पक्कै पनि त्यसको परिणाम सुखद नै ल्याउँछ र एप्पलको मामिला त्यही भएको हो। 7. साना छिद्रमा ध्यान दिनुहोस्। स्टिभ ससाना कुराहरूलाई पनि ध्यान दिन्थे। यसैलाई एप्पलले आफ्नो मार्केटिङको मूल मन्त्र बनाएको थियो। एप्पलका हरेक उत्पादनहरू यति सशक्त हुनुमा पनि स्टिभको तीखो नजरले नै काम गरेको थियो। ध्यान विकेन्द्रित गर्ने किसिमको कुनै पनि किसिमका क्रियाकलापहरूलाई उनी अस्वीकार गर्थे। उनले तिनलाई पूर्णतः प्रतिबन्ध नै लगाउँथे। यसो गर्दा समस्यामा केन्द्रीकृत हुने र तिनलाई समाप्त पार्न सकिने स्टिभको धारणा थियो। 8. समर्पणले सोचेभन्दा टाढा पुर्याउँछ भन्ने नबिर्सनुहोस्। स्टिभ आफ्ना सिर्जनाप्रति समर्पित थिए। उनी आफ्नो उत्पादनलाई हदैसम्म प्रेम गर्थे। यही समर्पण र प्रेम नै एप्पलका कामदारहरूको वर्क एथिक्स बन्न पुगेको थियो। एप्पलका कामदारहरूले आफ्ना उत्पादन लगभग सर्वगुण सम्पन्न नहुन्जेल त्यसमा लागि पर्थे र त्यो गुण उनीहरूले स्टिभबाट नै सिकेका हुन्। स्टिभले सर्वोत्कृष्ट भन्दा कम कामलाई स्वीकार नै गर्दैनथे। त्यसैले हरेक व्यक्तिले आफ्नो सर्वोत्कृष्ट प्रदर्शन गर्नुपर्थ्यो। उनले आफूलाई पनि र आफ्ना कामदारलाई पनि कम्पनीको सबैभन्दा उच्च सम्भावनाको खोजी गर्न उक्साउँथे र प्रेरित गर्थे। त्यसैले त संसारले पत्याएको उत्पादनहरू उनले ल्याउन सके। 9. सुरुवातमै धेरै आशा नगर्नुहोस्। धेरै कम्पनीहरूले कुनै उत्पादन बजारमा जारी गर्नुअघि सेयर होल्डरहरूलाई धेरै आशा देखाउँछन् र कम्पनीले राम्रा गरिरहेको बताउन चुक्दैनन्। यसो गर्दा कम्पनीप्रति सर्वसाधारण सेयर होल्डरहरूको आशा र अपेक्षा निकै ठूलो हुन पुग्छ। यस्तो अवस्थामा यदि त्यो आशा पुरा भएन भने सबैको मनोबल गिराउँछ। एप्पलले सधैँ यस्ता कुरालाई न्यून प्राथमिकतामा राख्थ्यो र आफ्नो उत्पादनलाई बढाइचढाइ हल्ला गर्नुभन्दा बजारमा ल्याउनु अघि नै धेरै गोप्य राखिन्थ्यो। त्यही गोप्यताले उसलाई सधैँ चासोपूर्ण कम्पनीको रूपमा अलग्गै उभ्याउँथ्यो। स्टिभ्स आज मरेर गए पनि तिनले सिकाएको शिक्षा र बनाएको मानकहरू कम्तीमा 21औं शताब्दीले भुल्ने छैन। त्यसैले स्टिभ जब्स प्रविधिको दुनियाँको एक्लो बादशाह हुन् भन्न हामीलाई कुनै पनि हिचकिचाहट हुने छैन। साथीहरू, आजको हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।